नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विश्वको राजनीति लेनदेनमा केन्द्रित बनिरहेको छ। शक्ति राष्ट्रहरूले युद्धमा उक्साउने अनि चरम स्थितिमा पलटमार गरिदिने गर्नाले साना राष्ट्रहरू सङ्कटमा फस्दै गएका छन्। रुस युक्रेन युद्धमा अहिले अमेरिकाले तयार पार्ने मस्यौदा, युरोपले जनाउने असहमति र रुसले दिने अडानका कारण सङ्कट गहिरिँदै गएको छ। युक्रेनले भूमि मात्रै गुमाउने अवस्था होइन कि अमेरिकाले साथ छोडेको दिन सर्वस्व नै गुमाउने खतरा छ। आफ्नै शक्तिमा उभिन नसक्दा शक्ति राष्ट्रको उक्साहट कति महँगो पर्ने रहेछ भन्ने युक्रेनबाट पाठ सिक्न आवश्यक छ। भूराजनीतिक हिसाबले महत्त्वका राष्ट्रहरू घेराबन्दीमा पर्ने गरेका छन्। अहिले भेनेजुएला, क्युबा लगायतका मुलुकहरूमा पर्न थालेको प्रभाव पनि यही हो। नेपाल पनि भूगोलका हिसाबले महत्त्वपूर्ण राष्ट्र हो। उदाउँदो अर्थतन्त्र भएको राष्ट्र चीन र भारतको बीचमा हुनु नेपालका लागि लाभसँगै हानिको उत्तिकै खतरा छ। भूराजनीतिक चलखेलको शीर्ष स्थानमा पर्ने नेपालले आफूलाई सम्हाल्न आवश्यक छ। शक्तिको स्वाद चाख्नकै लागि चलिरहेको स्वार्थको राजनीतिले हाम्रो अस्तित्व जति बेला पनि सङ्कटमा पर्न सक्छ। युक्रेनको नियति जति बेला पनि आइपर्न सक्छ। क्युबाले जसरी प्रतिबन्धका आयामहरू थपिन सक्छन्, भेनेजुएला जसरी घेराबन्दीमा पर्न सकिन्छ। यसर्थ सचेतता, बुद्धि विवेकको प्रयोग अहिलेको आवश्यकता हो। सार्वभौमिकताको रक्षा गर्नका लागि नेपालीले विवेकको प्रयोग, सन्तुलित परराष्ट्र सम्बन्ध र परराष्ट्र नीतिमै व्यापक जनता मैत्री बनाउनु पर्ने समय आइसकेको छ। आगामी निर्वाचनपछि नेपालले यस्ता विषयलाई पनि केन्द्रमा राख्दै स्वाधीन नेपालको निर्माणका लागि एकतामा विश्वास गर्ने समाज निर्माण गर्नुपर्नेछ। निर्वाचन समयमै सम्पन्न गर्नुपर्नेछ। उपयोग बन्नबाट जोगिन जनताको बलमा उभिनु पर्नेछ। अब न्यूज 8 का हेडलाइन्स। नेपाली कम्युनिस्ट पार्टीले गर्यो सुदूरपश्चिममा एकता सन्देश सभाको आयोजना। माधव प्रचण्डदेखि भीम रावलले गरे सम्बोधन। ओली विरुद्धको आक्रोशदेखि प्रमुख शक्ति बन्ने दावी।
हिजो विघटन गर्ने, अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने भनेपछि उल्टो
महाधिवेशनको विवादमा अल्झिएको कंग्रेसमा देउवाको सक्रियता। इतर पक्ष विशेष महाधिवेशनमै जानेमा केन्द्रित विवाद सुल्झिन नसके विभाजनसम्मकै खतरा बढ्दै। जेनजी आन्दोलनको सम्मुखमा महाधिवेशनमा जान लागेको एमालेलाई युवा पुस्ता समेट्नुपर्ने चुनौती। महाधिवेशन प्रतिनिधि छनौट शनिबार, चर्चित युवा अनुहार नै छुट्ने खतरा। बिजुलीको चिम लिएर ऊर्जा मन्त्री कुलमान घिसिङ निर्वाचनमा होमिने। उज्यालो नेपाल पार्टीको घोषणा मङ्सिर 17मा हुँदै कुलमान प्रमुख वक्ता बन्ने पक्का।
उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ।
र एनपीएल दोस्रो संस्करणमा सुदूरपश्चिम र विराटनगर प्ले अफ नजिक। जनकपुर, कर्णाली र लुम्बिनीलाई कठिन। शुक्रबारको खेलमा कर्णाली विरुद्ध विराटनगर र चितवन विरुद्ध काठमाडौँको जित। हामी निरन्तर न्युजमा छौँ। नेपाली कम्युनिस्ट पार्टीले प्रदेश स्तरीय एकता सन्देश सभा अभियान सुरु गरेको छ। सो अभियान सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुरु भएको छ। पार्टी एकता सन्देश सभाको नाममा चुनावी अभियान समेत सुरु गरेको नेपाली कम्युनिस्ट पार्टीले अबको प्रमुख शक्ति बन्ने दावी गरिरहेको छ। सुदूरपश्चिमबाट सुरु भएको सभा देशका विभिन्न क्षेत्रमा सम्पन्न हुने बताइएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको धनगढीबाट नेपाल कम्युनिस्ट पार्टीले शुक्रबार पार्टी एकता सन्देश सभाको सुरुवात गरेको छ। कार्यक्रममा बोल्दै कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले तोकिएको मितिमा निर्वाचन गर्नुपर्नेमा जोड दिएका छन्। प्रचण्डले 15 भन्दा बढी वाम घटक गोलबद्ध भएर नेपाली कम्युनिस्ट गठन भएको बताउँदै एमालेतिर पनि ध्यान केन्द्रित रहेको बताएका हुन्।
परिस्थिति निकै जटिल छ। यस्तो परिस्थितिमा निर्वाचन घोषणा भइसकेको छ। निर्बाध रूपमा निर्वाचन होस् भन्नतिर लाग्नुपर्ने मान्छे हिजोको विघटनकर्ताहरू त अहिले ठिक भयो, चुनावै हो, अर्को विकल्प छैन भन्नु पर्थ्यो नि हिजो विघटन गर्नेहरू त। तर कस्तो उल्टो बुद्धि छ, हिजो विघटन गर्ने अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने भनेपछि उल्टो।
15वटा वाम घटकबीच एकता हुनु नेपालको इतिहासमै पहिलो रेकर्ड भएको प्रचण्डको दावी छ। देशभरका क्रान्तिकारीले नेपाली कम्युनिस्ट पार्टी आशा र नयाँ भरोसाका साथ हेरिरहेको उनको भनाइ छ।
नेपाली कम्युनिस्ट पार्टी गठन भएको नेपालकै इतिहासमा एउटा पहिलो ऐतिहासिक परिघटना हो। 15वटा कम्युनिस्ट घटकहरू एकैसाथ एउटा पार्टीमा केन्द्रित भएको उदाहरण नेपालको इतिहासमा अहिलेसम्म अर्को छैन। यो पहिलो उदाहरण, पहिलो रेकर्ड नेपालमा बनेको छ र यो नेपाली कम्युनिस्ट पार्टीबाट अब देशभरिका क्रान्तिकारीहरूले नयाँ आशा, नयाँ भरोसा का साथ हेरिरहेका छन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीप्रति दिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको बताए। नेता नेपालले सबै नेता उस्तै नभएको भन्दै नेकपाले समाजवाद आत्मसात गर्दै देश विकास गर्न चाहेको बताए। यो देश निर्माण गर्ने अभियानमा अगाडि बढ्न सबैलाई आह्वान समेत गरेका छन्। नेता नेपालले देशमा समस्या खडा भएको बताउँदै त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने बताएका छन्। उनले प्रचण्ड र आफू प्रधानमन्त्री हुँदा सुदूरपश्चिममा धेरै राम्रा काम भएको चर्चा समेत गरेका छन्। दलहरूमा दलालीकरण, ठेकेदारीकरण, व्यापारीकरण, भ्रष्टीकरण, अपराधीकरणको प्रवृत्ति चुलिएको उल्लेख गर्दै नेता नेपाल त्यसलाई अन्त्य गरेर नेपालको राजनीतिलाई स्वच्छ बनाउने कामको अगुवाई अब नेपाली कम्युनिस्ट पार्टीले गर्ने बताउँछन्।
दलालीकरणको प्रवृत्ति, ठेकेदारीकरणको प्रवृत्ति, व्यापारीकरणको प्रवृत्ति, भ्रष्टीकरणको प्रवृत्ति, अपराधीकरणको प्रवृत्ति, यो सबैलाई अन्त्य गरेर नेपालको राजनीतिलाई स्वच्छ बनाउने कामको अगुवाई नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ।
त्यस्तै नेकपाका नेता डाक्टर भीम रावलले आगामी फागुन 21 गते हुने निर्वाचनमा प्रमुख राजनीतिक शक्ति भएर देशको नेतृत्व गर्ने बताएका छन्। रावलले आफ्नो पार्टी पूर्ण निर्वाचनको रूपमा तयार रहेको बताउँदै तोकिएकै समयमा स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन सुनिश्चित गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिएका छन्।
हामीले छोटो समयको आह्वानमा फागुन 21 गते होस् वा अरू दिन होस्, अब नेकपा नेपाली कम्युनिस्ट पार्टी यो देशको प्रमुख राजनीतिक शक्ति भएर तपाईहरूलाई नेतृत्व दिनेछ। आउने निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टी जनताको ताजा जनमत लिन तयार छ।
रावलले आगामी निर्वाचनमा सुदूरपश्चिमबाट नेपाली कम्युनिस्ट पार्टी एक नम्बर हुने दावी समेत गरे। एमाले अध्यक्ष केपी ओलीको स्वेच्छाचारी शासनले गर्दा मुलुकले दुर्घटना बेहोर्नु परेको उनको भनाइ छ। प्रदेशसभा सुरु हुनु अघि नेपाली कम्युनिस्ट पार्टीले धनगढीको दुई ठाउँबाट र्याली निकालेको थियो। चौराहा र क्याम्पस चोकबाट निकालिएको र्याली धनगढी रंगशालामा पुगेर सभामा परिणत भएको हो। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा रवि फुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
नेपाली कंग्रेस 15औं महाधिवेशनको मिति कहिले भन्ने उल्झनमा छ। विवाद समाधानका लागि सभापतिको जिम्मेवारीबाट अलग बनेका शेरबहादुर देउवाले नै सक्रियता बढाएका छन्। आफ्नो निवासमा नेताहरूलाई बोलाएर देउवाले सहमतिको प्रयास थाले पनि सहमति जुट्ला शङ्का कायमै छ। तर देउवाले पछिल्लो समय आफ्नो नाममा विवाद झिकेर पार्टी विभाजनतर्फ नलैजान खोजिएको समेत भन्न थालेका छन्। तर समाधानको खोजीमा छन् देउवा। अहिले देउवाको सक्रियताले कंग्रेसको विवाद समाधान होला त? प्रस्तुत छ यही विषयमा टिभी जर्नलिस्ट टङ्ककला तिमल सेनाले तयार पारेको यो सामग्री।
विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने विषयमा नेपाली कंग्रेसमा विवाद चरम बन्दै गएको छ। कंग्रेसमा विशेष महाधिवेशनको माग गर्दै 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाइसकेको अवस्था छ। महाधिवेशन प्रतिनिधिले हस्ताक्षर नै बुझाए पनि यसको सुनवाई हुन सकेको छैन। कंग्रेसले इतिहासकै लामो केन्द्रीय समिति बैठक गरिरहेको छ र पनि सहमति जुट्न सकेको छैन। महाधिवेशनको मिति तोक्ने विषयलाई कंग्रेसमा प्रतिष्ठा, जीत हार र नेतृत्व हत्याउने विषय बनाउन खोज्दा विवाद लम्ब्याउने मात्र भएको छैन। यसले कंग्रेसभित्रको आन्तरिक विवाद र फुटजन्य गतिविधिलाई बढाइरहेको देखिन्छ। कंग्रेस नेताहरूले महाधिवेशनको विषयलाई आफ्नो तरिकाले व्याख्या गरिरहेका छन्, जसमा संस्थापन पक्षका नेताहरूले विशेष महाधिवेशनमा जाने बित्तिकै कंग्रेसमा विभाजन आउने दाबी गरिरहेका छन् भने इतर पक्षले विशेष महाधिवेशनमा नगई सुख नै नरहेको दाबी गरिरहेका छन्। घटनाक्रम हेर्दा कंग्रेसको विवाद लमेतान बनिरहेको छ। यसमा कंग्रेसको कार्यवाहक नेतृत्व लिएका पूर्णबहादुर खड्काले विवाद समाधान गर्न सकेका छैनन्। खड्काले विवाद समाधानको प्रयास केन्द्रीय समिति बाहिर बसेर छलफलमा जुटेर गर्ने र सहमति जुटेपछि केन्द्रीय समिति बैठक बसेर अनुमोदन गर्ने भन्दै केन्द्रीय समिति बैठकको मिति नै सारिरहेका छन्। यस परिस्थितिमा सभापति शेरबहादुर देउवाले पनि चासोका साथ सक्रियता बढाएका छन्। खड्काले धेरै दबाब दिने र निर्णय गर्न बाध्य पार्ने हो भने नेतृत्व नै छाड्छु भन्दै इतर पक्षलाई गलाउने काम गरिरहेका छन् भने देउवाले सहमतिको प्रयास गर्न निर्देशन र सुझाव दिइरहेका छन्। यता विशेष महाधिवेशनको माग गर्ने महामन्त्री गगन थापा भने देउवा पक्षलाई दबावमा पारेर नेतृत्व हात पार्ने नै दृष्टिमा लागिरहेको छ, जुन कुरा सम्भव सहजै हुने स्थिति बन्न सकेको छैन। यता कंग्रेस संस्थापन पक्षको भन्दै बसेको बैठकले भने निर्वाचनपछि महाधिवेशन गर्ने निष्कर्ष नै निकालेको बताइन्छ। उनीहरूले पार्टी महाधिवेशन निर्वाचनपछि गर्ने र कार्य समितिको म्याद थपेर जानुपर्ने भन्दै यही सन्देश सभापति र केन्द्रीय समितिमा पुर्याउने भनेका छन्। देउवाको सक्रियता र अर्थ। कंग्रेस कार्यवाहक सभापतिको जिम्मेवारीमा पूर्णबहादुर खड्का छन्। खड्काले महाधिवेशनलाई कसरी अघि बढाउने भन्ने निर्णय लिन सकेका छैनन्। यस्तो स्थितिमा कंग्रेसको केन्द्रीय समिति बैठक समेत सर्ने गरेको छ। बस्ने बैठकहरूले पनि निर्णय खासै गर्न सकेका छैनन् र अनिर्णित भन्दै रोकिने गरेका छन् बैठकहरू। अन्तिम पटक कंग्रेसले शुक्रबारका लागि डाकेको बैठकलाई आइतबारसम्मका लागि सारिएको छ। बैठक सरेपछि देउवाले महामन्त्रीदेखि नेता कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि लगायतलाई बोलाएर छलफल गरेका छन्। देउवाले भनिसकेका छन्, सहमति जुटाउनुहोस्, महाधिवेशन सहमतिमै नियमित गरौं। तर कंग्रेसको आन्तरिक विवाद यति चुलिएको छ कि सहमतिको सम्भावना क्षीण बनिरहेको छ। यद्यपि देउवाले कार्यवाहक तोकेपछि पनि किन यसरी सक्रियता देखाउन थाले त? के यसरी सक्रियता देखाउने हो भने आफै काममा फर्किए हुन्न? कतिपयले यस्ता प्रश्न पनि गरिरहेका छन्। देउवाको रोचक सक्रियताले कार्यवाहकको जिम्मेवारी पाएका पूर्णबहादुर खड्काले कसरी निर्णय गर्लान्? यस्ता तमाम प्रश्नका बीच देउवाको सक्रियता अनुसार उनी नै काममा फर्किनु पर्ने मत बलियो बन्दै गएका छन्। उसो त नेपालमै रहेको सक्रियतापूर्वक छलफलमा सहभागी भइरहेको, स्वास्थ्यको स्थिति पनि ठिकठाक रहेको अवस्थामा दिइएको कार्यवाहकलाई धेरैले प्रश्नको घेरामा राखिरहेका छन्। यस्तो स्थितिमा देउवाले प्रोक्सी सभापति उभ्याएर खेलिरहेको राजनीतिले कंग्रेसलाई थप क्षति हुने र शक्तिको अभ्यास समेत फरक ढंगले हुने चर्चा चलिरहेको छ। सभा हलमा कंग्रेस छ्यापछ्याप्ती। काठमाडौँका होटल, सभाहल र ब्याङ्क्वेटमा अहिले कंग्रेसका गुटगत भेला, छलफल तथा चुनौती पेश गर्ने थलो बनिरहेका छन्। विभिन्न पक्ष, समूह र नेताहरूले छलफल गर्न भन्दै गुटको भेला डाकेर कस्तो रणनीति अख्तियार गर्ने भन्ने निर्णय लिने गरेका छन्। केन्द्रीय समिति बैठकमा सहभागी हुनु अघि समेत यस्ता कोठे छलफलमा बस्ने गरेका कंग्रेस नेताहरूले त्यहाँ नै धारणा निर्माण गर्ने र आफ्ना पक्षका मागहरूलाई राख्ने गर्दै आएका हुन्। कंग्रेस काठमाडौँका विभिन्न हलमा भेला हुने नेताहरूले पार्टीको लोकतान्त्रिकीकरण गर्ने भन्दै गरिरहेका छलफल र बहसले कंग्रेस सुदृढ बन्ला? चासो र प्रश्नहरू घेराबन्दीमा छन्। तर कंग्रेसले यसरी गर्ने कार्यक्रम दबाव र पक्ष पोषणमा समेत अनुशासनको कारबाही वा अन्य विषय आकर्षित नहुने हुनाले स्वतन्त्रताको नाममा पार्टीभित्रको विवाद लम्बेतान बन्दै गएको भने देखिन्छ। विवाद समाधान कसरी? कंग्रेसमा महाधिवेशनलाई लिएर भएको विवादको समाधान सहज नभए पनि मध्यमार्गी बाटोमा जानुको विकल्प नभएको केही नेताहरूले तर्क राख्दै आएका छन्। चुनावमा टिकट कसले बाँड्ने र शक्तिशाली बन्ने भन्ने होडका कारण विवादमा फसेको कंग्रेसले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेकाहरूलाई बोलाएर शनाखत गर्ने र केन्द्रीय समितिबाट पारित गर्दै अघि बढ्ने विषय अवलम्बन गर्दा धेरै विषय समाधानमा जाने स्थिति बन्न सक्छ। अर्कातिर नियमित महाधिवेशनका लागि समेत मिति प्रस्ताव गरेर त्यसकै वरिपरि सहमतिको बिन्दु पहिल्याउने काम गर्दा पनि सहज रूपमा विवाद समाधान हुन सक्छ। किनभने देउवाले अब पार्टी विधानको सम्मान गर्दै आफू नेतृत्वमा नआउने भनिसकेकाले नेतृत्वको छनौट वा लोकतान्त्रिक विधि अनुसार अघि बढ्ने गरी पार्टीलाई विभाजित मानसिकताबाट टाढा पुर्याउने सामूहिक संकल्प नै विवाद समाधानको बाटो बन्न सक्छ। तर सार्वजनिक रूपमै आफ्ना एजेन्डा लागू गर्न दिइने चुनौतीले भने कंग्रेस अन्तत विभाजन र अन्तर्घातको चपेटामा पर्ने जोखिम उच्च बनेको छ। 2078 मङ्सिर 24 देखि 28 गतेसम्म कंग्रेसको 14औं महाधिवेशन भएकाले 4 वर्षीय नियमित कार्यकाल यही मङ्सिर 28 गते सकिँदैछ। यसकारण समेत कंग्रेसभित्रको महाधिवेशनको विषय यो समय अघि नै हुनुपर्ने अवस्था देखिन्छ।
नेकपा एमाले मङ्सिर 27 गतेदेखि 29 गतेसम्म 11औं महाधिवेशन गर्दैछ। महाधिवेशनको तयारीमा जुटेको एमाले 13 गते अर्थात् शनिबार देशभर नै महाधिवेशन प्रतिनिधि चयन गर्नेछ। एमाले केन्द्रीय सदस्य बन्न प्रतिनिधि चुनिनु पर्ने हुन्छ, जसका कारण पनि प्रतिनिधि चयनको विषय रस्साकसी र आफ्नो पक्षका नेताहरूलाई समावेश गराउने अभ्यास चर्किनु स्वाभाविक बन्न पुगेको छ। जेनजी आन्दोलनपछि युवाको सहभागिताको सवाल समेत रोचक मोडमा पुगेको छ। यस्तोमा एमाले अब केही चर्चित युवा अनुहारलाई समेट्ला। यही विषयमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालले तयार पारेको यो रिपोर्ट।
नेतृत्व परिवर्तनसहित दलहरूभित्र युवाहरूको नेतृत्व हुनुपर्ने माग जेनजी आन्दोलनको छ। जेनजी आन्दोलनपछि ठूला दलमध्ये सबैभन्दा पहिला नेकपा एमाले महाधिवेशनको तयारीको संघारमा पुगेको छ। पार्टी महाधिवेशनको सम्मुखमा एमालेमा रहेका केही चर्चित युवाहरू केन्द्रीय सदस्य बन्लान्। यो चासो बढेको बेला के छन् प्रावधान र कस्ता अनुहार समेटिने सम्भावना छ, यो तथ्यलाई हेरौँ। को को छन् एमालेमा युवाहरूमाझ लोकप्रिय अनुहार? 1. सुहाङ नेमाङ। सुहाङ नेमाङ स्वर्गीय सुभाष चन्द्र नेमाङका कान्छा छोरा हुन्। संविधान सभाको नेतृत्वदेखि एमालेको शीर्ष तहसम्म पुगेका सुभाषका कान्छा छोरा उपनिर्वाचनमा आफ्नै पिताको क्षेत्रबाट एमालेको विरासत जोगाउने नेता समेत हुन्। संसदमा उनले उठाउने प्रश्न, बोल्ने शैली र विचार सिद्धान्तमा उनले गर्ने बहसले पार्टीभित्र उनलाई धेरै युवा पुस्ताहरूको नेताहरूले मन पराउँछन्। संक्रमणकालमा रहेको राजनीतिक अवस्थामा सुहाङ केन्द्रीय सदस्य बन्लान्, यो चासोको विषय बनेको छ। तर उनी यसका लागि जिल्लाबाटै महाधिवेशन प्रतिनिधि चयन हुन अनिवार्य छ। 2. सुनिता डंगोल। एमालेबाट उम्मेद्वार बनेर काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा निर्वाचित भएपछि सुनिता डंगोल चर्चामा छिन्। एमाले विधान अनुसार महाधिवेशन प्रतिनिधि चयन हुन 7 वर्ष पार्टीको सङ्गठित सदस्यता हुनुपर्ने उल्लेख छ। तर डंगोलको पार्टीमा सङ्गठित सदस्यता 7 वर्ष पुग्दैन। यस्तो अवस्थामा एमाले विशेष निर्णय गरेर भए पनि डंगोललाई महाधिवेशन प्रतिनिधि लैजानुपर्ने र केन्द्रीय समितिमा समेट्नुपर्ने माग एमालेका युवा नेता तथा कार्यकर्ताहरूको छ। त्यसैले उनीहरूले पार्टीभित्र यो आवाज चर्को बनाइरहेका छन्। तर उनको विषयमा पार्टीले अझै केही निर्णय गरेको अवस्था छैन। 3. अब्दुस मिया। रविन्द्र मिश्रको नेतृत्वमा गठित विवेकशील साझा पार्टीको युवा संगठन प्रमुख रहेका अब्दुस मिया रविन्द्रले विवेकशील छाडेपछि एमाले प्रवेश गरेका थिए। स्थायी घर गोर्खा रहेका मिया 2079 सालमा भएको संघीय निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध एमालेबाट चुनौती दिएका थिए। त्यसपछि उनको चर्चा सुरु भएको थियो। अहिले पनि पार्टीभित्र मियालाई युवा पुस्ताले केन्द्रीय समितिमा आउनुपर्ने माग राखिरहेका छन्। तर मियाको पनि पार्टीमा 7 वर्ष सङ्गठित सदस्यताको समय पुग्दैन। यस्तो अवस्थामा उनलाई पनि पार्टीले विशेष निर्णय गर्नुपर्ने माग एमाले युवा पुस्ताहरूको छ। तर एमाले उनको हकमा पनि कुनै निर्णय गरेको छैन। 4. समिक बडाल। एमाले निकट विद्यार्थी संगठनका पूर्व अध्यक्ष समिक बडाल अहिले पार्टीको कुनै जिम्मेवारीमा छैनन्। विद्यार्थी आन्दोलनको नेतृत्व गरिसकेका बडाललाई पनि महाधिवेशनबाट केन्द्रीय समितिमा राख्नुपर्ने माग युवाहरूको छ। बडालको स्थायी घर काभ्रे हो, तर बडाललाई पनि काभ्रेबाट महाधिवेशन प्रतिनिधि चुनेर आउनुपर्ने हुन्छ। युवा पुस्ताहरूले चाहेका र पार्टीमा युवाहरूबीच लोकप्रिय बनेका बडालको सङ्गठित सदस्यतादेखि लिएर सबै कुरामा योग्यता पुग्छ। तर बडाल प्रतिनिधि आउँछन् कि आउँदैनन् र केन्द्रीय समितिमा अट्छन् कि अट्दैनन् अझै कुनै टुङ्गो लागेको छैन। 5. सुमन पुरी। राष्ट्रिय युवा संघ नेपालको पोखरामा भएको महाधिवेशनमा पार्टी अध्यक्ष केपी ओलीका उम्मेद्वार रहेका युवा संघका अध्यक्ष समेत रहेका क्षितिज थेबे विरुद्ध सुमन पुरी मैदानमा उत्रिएका थिए। पुरी रूपन्देहीका स्थायी बासिन्दा हुन्। ओलीले सत्तासहित पार्टीभित्रको सबै शक्ति प्रयोग गर्दा पनि पुरी 188 मतले मात्रै पराजित भएका थिए। थेबेसँग निर्वाचनमा पराजित भएपछि पुरीलाई पार्टीले कुनै जिम्मेवारी प्रदान गरेको छैन। उनलाई रूपन्देहीबाट प्रतिनिधि आउन नै समस्या बनाउन खोजिएको छ। तर कार्यकर्ताहरूले भने पुरीलाई प्रतिनिधि चयन गरेर केन्द्रीय सदस्य बनाउनु पर्ने आवाज पार्टीभित्र चर्को बनाइरहेका छन्। 6. प्रकाश पौडेल।
केही महिना अगाडि किर्तिपुरमा सम्पन्न एमाले निकट विद्यार्थीहरूको भातृ संगठन अनरासविको महाधिवेशनमा पौडेलले पार्टीको संस्थापन पक्षका उम्मेद्वार सुजन कडरिया विरुद्ध अध्यक्षमा उम्मेदवारी दिएका थिए। कडरियाको पक्षमा मतदान गर्न एमालेमा पार्टीबाट जिल्ला जिल्लामा समेत दबाब दिएको भन्दै पार्टीका नेताहरू विरुद्ध नै प्रश्न उठेको थियो। पौडेललाई पनि केन्द्रीय सदस्य बनाउन एमाले भित्रका युवाहरूको माग छ। एमाले 13 गते देशभर महाधिवेशन प्रतिनिधि चयन तोकेको छ भने आज प्रतिनिधि जान चाहनेहरूले माग दावी गर्न माग राखिएको छ। नेतृत्व परिवर्तनको पक्षमा वकालत गरेका पौडेललाई एमाले म्याग्दीले निर्विरोध प्रतिनिधि चयन गरेको छ। निर्विरोध प्रतिनिधि चयन गरेपछि एमाले भित्र तरङ्ग पैदा भएको छ। 7 आरसी लामिछाने। अनेरासविको 23औं महाधिवेशनमा अध्यक्षमा समिक बडाल र आरसी लामिछाने दावेदार थिए। उक्त बेला केपी ओलीले बडाललाई बोके, जसले गर्दा लामिछानेले महाधिवेशनमा धेरै मतदाताहरूले हार बेहोर्नु पर्यो। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा नेतृत्वले हस्तक्षेप गर्दा लामिछानेमाथि अन्याय भएको भन्दै उनलाई केन्द्रीय समितिमा ल्याउनु पर्ने माग एमालेमा युवा पुस्ताको छ। तर लामिछानेको पनि अहिलेसम्म महाधिवेशन प्रतिनिधिकै टुङ्गो लाग्न सकेको छैन। 8 नरेश रोकाया। समिक बडाल अनेरासविको अध्यक्ष हुँदा महासचिवका रूपमा थिए नरेश रोकाया। रोकायाको 24औं महाधिवेशनमा अध्यक्षका रूपमा दावेदार थियो। अनेरासविभित्र उनको अध्यक्ष पदमा जित निश्चित थियो, तर माउ पार्टीले अनेरासविमा 32 वर्षीय उमेर लगाइदियो, जसले गर्दा रोकाया महासचिवबाटै हात धुन पुगे। उनलाई अहिले पार्टीले कुनै जिम्मेवारी दिएको छैन। दुर्गम जिल्ला बाजुराका रोकाया सानै उमेरदेखि नै विद्यार्थी आन्दोलनमा जोडिएका थिए, तर अहिले उनी कुनै पनि जिम्मेवारीमा छैनन्। रोकायालाई पनि महाधिवेशन प्रतिनिधि बनाएर केन्द्रीय सदस्य बनाउनु पर्ने माग एमाले भित्र छ, तर उनको पनि अहिलेसम्म महाधिवेशन प्रतिनिधि आउने नआउने कुनै टुङ्गो लागेको छैन। यी अनुहारहरू एमाले भित्र 40 वर्ष मुनिका हुन्। पार्टीको विभिन्न भातृ संस्थामा बसेर काम गरेका र पार्टीभित्रका नयाँ पुस्ताले रुचाएका नामहरू हुन्। तर महाधिवेशनमा उनीहरू प्रतिनिधि बनेर आउँछन् कि आउँदैनन्, प्रतिनिधि बने पनि केन्द्रीय समितिमा अट्छन् कि अट्दैनन् निश्चित छैन। तर एमाले भित्र अहिले यी अनुहारहरूलाई महाधिवेशनबाट केन्द्रीय समितिमा समेटेर लैजानुपर्ने माग बढ्दो क्रममा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते ऊर्जा मन्त्री कुलमान घिसिङको सहभागितामा हुने भएको छ। कुलमान आफै त्यो पार्टीमा सहभागी नभए पनि निर्वाचन ताका उनी सक्रिय हुने दावी गर्ने गरिएको छ। यसलाई पुष्टि हुने गरी कुलमानले पार्टी घोषणा सभामा सहभागिता जनाउने भएपछि अब उनी अन्तरिम सरकारमा कहिलेसम्म रहन्छन् भन्ने चासो बढेको छ। यस्तोमा उज्यालो नेपाल पार्टीको राजनीतिक गतिविधि र सक्रियताको सवाल थप रोचक बनेको छ। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट तत्कालीन सरकारबाट बर्खास्तीमा परेका कुलमान घिसिङ ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी वहन गरेपछि उनको सक्रियता रोचक देखिन्छ। उनी विभिन्न जिल्लाको अवलोकनमा जाने, जनतालाई प्रभावित पार्ने, योजना निर्माणको बहस गर्ने र ठेक्का तोड्ने काम गर्दै आफूलाई आगामी चुनावका लागि तयार गरिरहेका छन्। तर अन्तरिम सरकारका मन्त्री बनेका कारण उनी दल दर्ता वा अन्य विषयमा के गर्लान् भन्ने चासोलाई भने मेटाउँदै लगेका छन्। कुलमान उज्यालो नेपाल पार्टीको घोषणा सभामा सहभागी हुने जानकारी सार्वजनिक भएसँगै कुलमानको लाइन औपचारिक रूपमा सतहमा देखिएको हो। काठमाडौँको प्रज्ञा भवनमा सभा आयोजना गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर राजु थापाले बताएका छन्। घोषणा सभाको प्रमुख कुलमान घिसिङ हुने बताइएको छ।
उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ।
उज्यालो नेपाल पार्टीले लोकतान्त्रिक समाजवादलाई अंगीकार गरेर अघि बढ्ने भनेको छ। अन्य सबै पार्टीको राम्रा पक्षलाई आत्मसात गरेर अघि बढ्ने योजना बनेको दावी गरिएको छ। यो दावीले कुलमानको पार्टीले बोक्ने विचारधारा भने प्रष्ट हुन सकेको छैन, जसका कारण यो पार्टीको सहकार्यका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन तयार भएको दावी गर्ने गरिएको छ भने कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्दै रवि लामिछानेलाई पार्टी सभापतिको रूपमा लिने हल्ला समेत चलाइएको छ। तर तत्कालका लागि उज्यालो नेपालले खगेन्द्र सुनार नेतृत्वको दलसँग चुनावी सहकार्य गर्ने सहमति भने गरिसकेको छ।
अन्तरिम सरकार र कुलमानको दाउ। अन्तरिम सरकार जनताबाट म्यान्डेट प्राप्त होइन, तर यसलाई नागरिक सरकार भन्ने गरिन्छ। जुन सरकारको प्रमुख दायित्व भनेकै निर्वाचन सम्पन्न गराउने र निर्वाचनपछि आउने शक्तिलाई सरकारको जिम्मेवारी सुम्पिने हुन्छ। तर सुशीला कार्की नेतृत्वको सरकारमा कुनै पनि मन्त्रीले निर्वाचन नलड्ने र निष्पक्ष निर्वाचनको माहौल बनाउने भनिए पनि कुलमान भने कसिएका छन्। संविधानत कुलमान दल दर्तादेखि उम्मेद्वार बन्न स्वतन्त्र भए पनि चुनावी सरकारको मन्त्री आफैले गराएको चुनावमा सहभागी हुने कुरा भने खास नैतिक नहुने तर्क गर्ने गरिन्छ। बिजुलीको चिम र कुलमान। उज्यालो नेपाल पार्टी पूर्णत कुलमान घिसिङमै केन्द्रित बन्नेछ। पछिल्लो समय बिजुलीको चिम लिएर उज्यालो नेपाल पार्टी मार्फत चुनावमा जाने भएका हुन्। यही विषयका कारण समेत वैकल्पिक शक्ति निर्माणको प्रयास सफल हुन नसकेको कतिपयले तर्क गर्ने गरेका छन्। चुनावी तयारी। कुलमान घिसिङले एक टेलिभिजन अन्तर्वार्तामा समेत आफूले रामेछापबाट मतदाता नामावली काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा सारेको बताएका छन्। यता प्रधानमन्त्री सुशीला कार्कीले समेत कुलमानले बिजुली पार्टी खोलेको भन्दै सार्वजनिक बयान दिइसकेकी छन्। यसरी हेर्दा कुलमानले उम्मेदवारी मनोनयन दर्ताको केही समय पहिले मन्त्री पदबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रिने चर्चा चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हिमालय जिल्ला मुगुमा भौगोलिक विकटता, यातायात र सञ्चार क्षेत्रमा रहेको अभावका कारण सामाजिक सुरक्षा भत्ता लिन सकस भएको छ। सदरमुकाम गमगढी वा स्थानीय तह रहेका ब्याङ्कसम्मै पुग्न ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, अपाङ्गता भएका लाभग्राहीलाई शास्ति भएको हो। लाभग्राहीलाई महँगो गाडी भाडा पर्ने भएकोले सामाजिक सुरक्षा भत्ता बाटोमै खर्च गर्न सकिने, बाटोमै खर्च हुने गरेको गुनासो गरेका छन्। एक रिपोर्ट।
पर्याप्त बैंक तथा वित्तीय संस्थाको पहुँच नपुग्दा मुगुका दुर्गम बस्तीबाट सामाजिक सुरक्षा भत्ता लिनका लागि सदरमुकाम वा स्थानीय तहको केन्द्र रहेको ठाउँ नपुगी हुँदैन। मुगुका सोरु गाउँपालिका लगायतका स्थानीय तहका ज्येष्ठ नागरिकलाई सदरमुकाम पुगेर वृद्ध भत्ता लिन सकस परेको छ। यी मुगुको सोरु गाउँपालिका वडा नम्बर 11 बस्ने ललिता मल्ल हुन्। उनी शारीरिक रूपमा अशक्त छिन्। उनलाई घरबाट पालिकामा रहेको राष्ट्रिय वाणिज्य बैंकसम्म पुग्न 2 दिन लाग्छ। गाडीबाट आवत जावत गर्दा करिब 3000 खर्च लाग्छ। सामाजिक सुरक्षा भत्ता पाउँदा निकै खुसी भएकी उनी भत्ता लिन आउँदा जाँदा सबै रकम बाटोमै सकिँदा निराश छिन्।
दुःख तिन दिन लाग्दा दुःख त जाँगा दुख्छ थलथले आइजाने होटिकन गएपछि 3 दिन परि पुग्ने अनि परि छक्कल पुग्ने।
अब भत्ता लिनको लागि तपाईँ कति भाडा तिरेर आउनुभयो त?
1500 तिरिकन आयो गाडी मिले 1500 होटिकन आयो 3 दिन लाग्दा खाना कहाँ के कहाँ हेर्नु उनीहरू 1500 जेसी 3000 फालिने हौ।
सोरु गाउँपालिकाका प्राय सबै स्थानीयको पीडा यस्तै छ। प्रत्येक महिना पाउने भत्ता 4000 छ, त्यसमा 1000 भन्दा बढी गाडी भाडामै सकिन्छ। बाँकी रकम घर खर्च चलाउने गरेको ज्येष्ठ नागरिक बताउँछन्। बल्ल तल्ल बैंकमा पुग्दा पनि लाइनमा बस्नुपर्ने, कहिलेकाहीँ बैंकको सिस्टमले काम नगरे थप समस्या हुने गरेको छ। भत्ता वडा कार्यालयबाट वितरण गरिदिन स्थानीय सरकारसँग आग्रह गरेका छन्।
हामी बुढाबुढी हक्तै हक्दैनौँ, तिनीहरू के भने हाँसै फेर्नु गाह्रो छ। गाह्रो छ भने अहिले भनेपछि गाडी नभए भए त हामी अटो बाइक छौँ, बोक्न कि बोक्ने मान्छे चाहिने थियो, 2000 चाहिने थियो। अहिले भनेपछि गाडी छ र 500 उभो र 500 हजार रुपियाँ हामीले तिरेर ने पुग्नु छ। केही हाम्रो व्यवस्था भनेपछि त्यहीँ पालिकामा वडा पालिकामा हुनु भइदिइहाले केही सहयोग वडा पालिकामै पनि चार आँगुल ठाडो भएपछि त हामी पनि हग्दैनौँ।
गाडीबाट आउँ भने 1500 रुपियाँ लाग्छ। 1500 रुपियाँ पुग्यो, 3000 रुपियाँ त्यहीँ पाइगयो। अझै पैदल आउँ भने हिँडिसकिँदैन। मेरो बुढी पनि वहीँ रही आइसकिन। त्यो बुढीले फेरि अहिले गाउँपालिका जानु पर्यो सिफारिस गर्न माथि।
अनि तपाईँले भत्ता कति पाउनुहुन्छ त? भत्ता कति पाउनुहुन्छ
भत्ता अब 4000 महिनाको।
महिनाको? अनि 3000 तपाईँ भाडामा गइजान्छ जम्मै?
3000 भाडामा भइगयो, 1000 मात्र भयो, 1000 रुपियाँ खाना भइगयो, केही नै।
सोरुमा मात्र सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिक 612, एकल महिला 39, ज्येष्ठ नागरिक 451, विधवा आर्थिक सहायता 148, क वर्ग अपाङ्गता 47, ख वर्ग अपाङ्गता 98, क्षेत्र तोकिएका बालबालिका 1633 जना गरी जम्मा 3028 जना गरी एक चौमासमा मात्र 1,56,96,254 रुपियाँ वितरण हुने गरेको छ। अब भने असहाय र अशक्तहरूको समस्यालाई मध्यनजर गर्दै सामाजिक सुरक्षा वडा कार्यालयबाट वितरण गर्ने प्रयास गरिरहेको सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाही बताउँछन्।
अब म सूचना गरेर अब पालिकाबाट चाहिँ हामी टिम ल्याएर वडामा आउँदैछौँ।
तपाईँहरूले झिक्ने कामहरू अलिक ढिलो गरिदिनुहोस् हामी भनेर म त्यो चाहिँ सूचना गर्छु, एकचोटि सूचना गर्छु। त्यो सूचना कस्तो खबर आउँछ हामीलाई, के हुन्छ र ठिक छ भन्नुहुन्छ भने अब म यसलाई चाहिँ अब बिस्तारै बैङ्कसँग म परामर्श गरेर कोअर्डिनेसन गरेर बैङ्क र प्रहरीसँग कोअर्डिनेसन गरेर अब म यो आर्थिक वर्षको अब हामीले पहिलो चौमासिक चाहिँ दिइसक्यौँ, अब यो दोस्रो चौमासिकबाट यो चाहिँ नीति चाहिँ लागू गर्न सकिन्छ कि म यसको प्रयास गरिराखेका छु। म यसलाई चाहिँ अझै चाहिँ यो बैङ्क र प्रहरीसँग कोअर्डिनेसन गर्छौँ र त्यसपछि तल पब्लिकसँग पनि जो वृद्ध बुवा आमा हुन्, जो चाहिँ सामाजिक सुरक्षासँग चाहिँ आबद्ध छन्, उहाँहरूसँग पनि परामर्श लिएर अनि के गर्दा चाहिँ उपयुक्त हुन्छ त्यसलाई चाहिँ अनि चाहिँ सबै प्रक्रिया बुझेर अगाडि बढ्छौँ।
मुगुको सोरु गाउँपालिका मात्र नभई खत्याड, मुगुम कार्मारुङ गाउँपालिका र छायानाथ रारा नगरपालिकाभित्र बस्दै आएका नागरिकले पनि शास्ति पाइरहेका छन्। स्थानीय जनप्रतिनिधिहरूले बैंक र सुरक्षा निकायहरूसँग सहकार्य गरी ओडा कार्यालयबाटै भत्ता वितरण गर्ने व्यवस्था गरिदिए स्थानीयवासीलाई सहजता प्राप्त हुने थियो। यस प्रकारको समन्वयतर्फ ध्यान दिने कि न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
महोत्तरीको सदरमुकाम जलेश्वर स्थित प्रादेशिक अस्पताल जलेश्वरमा जेनजी युवाहरूले भ्रष्टाचार र अनियमितता भएको भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले अस्पतालको खस्किँदो सेवा प्रवाहलाई लक्षित गर्दै विभिन्न 11 बुँदे माग राखेका छन्। शुक्रबार अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टसँग छलफल समेत गरेका छन्। एक रिपोर्ट।
महोत्तरीको प्रादेशिक अस्पताल जलेश्वरमा खस्किँदो सेवा प्रवाहलाई लक्षित गर्दै जेनजी प्रतिनिधिहरूले विभिन्न 11 बुँदे माग बुझाउँदै प्रदर्शन गरेका छन्। कर्मचारी नियुक्तिमा अनियमितता, गाइनोलोजिस्ट तथा एमडिजिपी डाक्टर नहुँदा प्रसुति भएका महिला रेफर हुनु, सरकारले निशुल्क गरेको औषधि नपाइनु, दरबन्दी 100 बेडको तर त्यो सञ्चालन नहुनु जस्ता कमी कमजोरी लगायत आरओ प्लान्टमा अनियमितता, भेन्टिलेटर सञ्चालन नभएको, कार्यालय सहयोगीले ड्रेसिङ र एक्सरे गर्ने, डायलिसिस सेवा सञ्चालन नहुनु, अनुशासनहीन सुरक्षा गार्ड, सामान्य सिरिन्ज अस्पताल बाहिरबाट किन्न लगाउनु, अस्पतालमा सरसफाई लगायत अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्षले गरेको अनियमिततालाई लिएर जेनजी युवाहरूले प्रदर्शन गरेका छन्।
यति भ्रष्टाचार भएको रहेछ, चाहे कोरोना कालमा होस्, अक्सिजन सिलिन्डर किनबेचमा होस्, डायलाइसिस मेसिनको बेलामा होस्, या तपाईँको के अरे अन्य मेसिन्सहरूमा तपाईँको थुप्रै नै मिनु झाजीबाट या उहाँको पार्टीगत हिसाबले सोचबाट उहाँले चाहिँ थुप्रै भ्रष्टाचार गरेको देखिया छ। आरओ प्लान्टमा पनि भ्रष्टाचार भएको देखिन्छ होइन। त्यस पछाडि जुन पैसामा चाहिँ तपाईँको बेवारिसी अवस्थामा चाहिँ के अरे त्यो सिलिन्डरको चाहिँ त्यो जुन व्यवस्थापन गर्नुपर्ने थियो, त्यति पैसामा त तपाईँको सिलिन्डर के अरे त अक्सिजन प्लान्ट नै लगाउन सकिन्थ्यो यहाँ। तर यहाँ चाहिँ चरम उहाँको चाहिँ के अरे भ्रष्टाचार देखिएको छ। लिप्त उहाँ जतिको महिला भएर पनि उहाँ जतिको भ्रष्टाचारमा लिप्त सायद मैले चाहिँ कर्मचारी व्यवस्थापन समितिमा मैले देखाएको थिएन।
स्वास्थ्य सेवा दिने संस्थाप्रति आम नागरिक जागरुक हुन आवश्यक रहेको र राजनैतिक सक्रियताले गर्दा अस्पतालको दुर्दशा भएको भन्दै युवाहरूले प्रदर्शन गरेका हुन्।
प्रथम पनि भएको छ यो हस्पिटल। सबभन्दा ठुलो कुरा हाँसो लाग्ने कुरा यो छ यहाँ के भेन्टिलेटर 5 सालदेखि कोभिडको टाइममा किने हो, अहिलेसम्म सञ्चालनमा भएको छैन र त्यो भेन्टिलेटर बिग्रिसकेको छ अहिलेसम्म हामी बुझ्दाखेरि। त्यस पछाडि आरओको कुन कुरा हो, आरओ वाटर जुन प्लान्ट थियो त्यो पुरानै प्लान्टलाई नयाँ प्लान्ट भनेर पैसा पनि निकासी भएको कुराहरूभित्र भयो। त्यस पछाडि यहाँ डक्टरको धेरै ठुलो समस्या छ। यत्रो ठुलो हस्पिटल छ यो प्रादेशिक हस्पिटल नै, यहाँ 98 फ्री प्रकारको दबाई पनि पाउनुपर्ने हो, त्योमा पाइ नै रहेको छैन कि 12-13 प्रकारको दबाई पाइरहेछ।
प्रादेशिक अस्पताल जलेश्वरमा डोर हाजिरीमै दक्ष कर्मचारी नियुक्ति नभएको र उक्त नियुक्ति व्यवस्थापन समितिका अध्यक्षले नै गरेकाले व्यवस्थापकले जस्तो कर्मचारी दिएको हो त्यही अनुसार काम लगाएको अस्पतालकै एक्सरे फाँटमा कार्यरत कर्मचारीले स्वीकारेका छन्।
त्यही भएर हो जुन कर्मचारी हामीलाई दियो त्यो कर्मचारीले हामी चलाइरहेका छौँ।
हामीले खटाउनु एक्ज्याक्टली, भन्दै जानुहोस्, भन्दै जानुहोस्, एकदम राम्रो कुरा हो।
उहाँहरूले बोलिराख्नु भएको छ।
बोल्नुहोस् बोल्नुहोस्।
त्यति हो कुरो। अब त्यसमा चाहिँ सर्टिफिकेट भएका पनि छन्, सर्टिफिकेट नभएका पनि छन्।
ग्रेट।
यता प्रादेशिक अस्पताल जलेश्वरका निमित्त प्रमुख डाक्टर विकास कुमार शाहले मध्य प्रदेश सरकार र निर्देशनालयले दिँदै आएको कर्मचारी लगायत अन्य सुविधाहरू अनुसार नै सेवा प्रवाह गर्दै आएको बताए।
र यसलाई चाहिँ एउटा स्थायी रूपले कति बेडको अस्पताल हो त्यति यसलाई गरिदिनुहोस्। अनि त्यो गरिदिएपछि त्यति बेडकोलाई जति कर्मचारी हामी नेपाल सरकारले ओएनएममा बनाउँछ त्यति कर्मचारी पनि हामीले दिइदिनुहोस्। त्यो अब लोकसेवाबाट हुन्छ भने लोकसेवाबाट दिनुहोस्, लोकसेवाबाट हुन सक्दैन भने तत्काल तपाईँहरूले चाहिँ विज्ञापन गरिदिनुहोस्, त्यति गरिदिनुहोस् भने अब त्यो ओएनएम गर्ने प्लान 81-82कोमा पनि थियो, तर त्यो कुनै कारणवश त्यहाँ हुन सकेन।
यो वर्ष पनि छ। अब अहिले पनि तपाईँहरूलाई अब हामीभन्दा तपाईँ पोलिटिकल कुराहरू तपाईँ बढी बुझ्नुहुन्छ, पोलिटिकल अहिले के छ अवस्था प्रदेशको तपाईँलाई राम्रोसित थाहा छ।
प्रादेशिक अस्पताल जलेश्वर महोत्तरीमा सदरमुकाम वरिपरिको क्षेत्रसँगै भारतबाट समेत बिरामी आउने र आकस्मिक सेवा दिनुपर्नेमा अस्पतालको खस्किँदो सेवा उकास्न सम्बन्धित निकाय गम्भीर नदेखिएको स्थानीयको गुनासो छ। अस्पताल व्यवस्थापन, प्रदेश सरकार र कार्यान्वयन गर्ने निकायको ढिला सुस्तीले काठमाडौँ स्थित वीर अस्पतालसँगै स्थापना भएको अस्पताल जर्जर हुन पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
शुक्रबार विराटनगर किङ्सले कर्णाली एक्सलाई 3 विकेटले पराजित गरेसँगै एनपीएल सिजन 2 का 16 खेल सकिएका छन्। 32 खेलमा सकिने प्रतियोगितामा 8 फ्रेन्चाइज टोली रहेका छन्। मध्यभागमा पुगेको प्रतियोगितामा टोलीबीच प्लेअफका लागि रस्साकसी जारी छ। जनकपुर, कर्णाली र लुम्बिनीलाई प्लेअफमा पुग्न कठिन देखिन्छ भने शुक्रबारको खेलमा कर्णाली विरुद्ध विराटनगर र चितवन विरुद्ध काठमाडौँले जित निकालेका छन्। एक report।
Nepal Premier League NPL season 2 को मध्यभागमा पुग्दा च्याम्पियन कुन टोली बन्ला चासो बढेको छ। आठवटै फ्रेन्चाइज टोलीका समर्थकले आफ्नो टोलीले जित्ने दावी गरिरहेका छन्। 32 खेल हुने प्रतियोगितामा शुक्रबारसम्म आइपुग्दा 16 खेल सकिएका छन्। प्रतियोगिताका आधा खेल खेलिँदा उत्कृष्ट चारमा पुग्ने टोलीबीच निकै प्रतिस्पर्धा भइरहेको छ। समर्थकले प्राप्त नतिजा हेरेर प्लेअफ समीकरणको अनुमान गर्न थालिसकेका छन्। अहिलेसम्म खेल हेर्दा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्स प्लेअफ पुग्ने पहिलो टोली बन्ने संकेत देखाएको छ। सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किङ्स दोस्रो टोली बन्ने दौडमा देखिन्छ। प्लेअफमा पुग्न सक्ने चार टोली को को? नम्बर 1 सुदूरपश्चिम रोयल्स। साবেक उपविजेता समेत रहेको सुदूरपश्चिम रोयल्स एनपीएल सिजन 2 को प्लेअफमा पुग्ने पहिलो टोली बन्ने संघारमा छ। 4 खेलमा 4 जितसहित 8 अङ्क बटुलेर शीर्ष स्थान कब्जा गरेको सुदूरपश्चिम अब एक खेल जिते मात्रै पनि प्लेअफमा पुग्नेछ। राष्ट्रिय टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरी कप्तान रहेको रोयल्स प्लेअफमा पुग्न एक कदम मात्रै टाढा रहेको छ। ब्याटिङ, बलिङ र फिल्डिङमा दमदार देखिएको सुदूरपश्चिम पुरानो घाउ मेटाउँदै च्याम्पियनको स्वाद लिन चाहन्छ। सुदूरपश्चिमले प्रतियोगिताको पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 29 रनले पराजित गरेको थियो। दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 18 रनले पराजित गर्दा तेस्रो खेलमा कर्णाली याक्सलाई 45 रनले पराजित गरेको थियो। चौथो खेलमा लुम्बिनी लायन्समाथि 7 विकेटको शानदार जित निकालेको सुदूरपश्चिमले जनकपुर बोल्स, चितवन राइनोस र विराटनगर किङ्ससँग खेल्न बाँकी छ। शनिबार रोयल्सले साबिक विजेता जनकपुर बोल्ससँग प्रतिस्पर्धा गर्नेछ। पहिलो संस्करणको च्याम्पियन हुन बाधक बनेको जनकपुर विरुद्धको खेलमा रोयल्स बदला लिने दाउमा हुनेछ। नम्बर 2 विराटनगर किङ्स। राष्ट्रिय टोलीका स्टार बलर सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किङ्स एनपीएल सिजन 2 मा उत्कृष्ट लयमा छ। 5 खेलमा 4 खेलमा जित र 1 खेलमा हार बेहोरेको विराटनगर प्लेअफमा पुग्न सक्ने सम्भावित दोस्रो टोली हो। देशी विदेशी नाम चलेका खेलाडीले भरिपूर्ण किङ्स च्याम्पियन हुने दौडमा छ। मार्टिन गप्टिल, फाफ डुप्लेसी जस्ता विश्व स्टार खेलाडीको बलमा विराटनगर प्लेअफ पुग्ने सम्भावना प्रबल रहेको हो। यस सिजन पहिलो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 53 रनको जित दर्ता गरेको विराटनगरले दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा जनकपुर बोल्समाथि 9 विकेटको शानदार जित निकालेको किङ्स चौथो खेलमा चितवन राइनोसँग 48 रनले पराजित हुन पुग्दा कर्णाली याक्सलाई पाँचौं खेलमा 3 विकेटले पराजित गर्न सफल भयो। यो सँगै विराटनगर शीर्षको दोस्रो स्थानमा छ। काठमाडौँ चितवन पोखरा बीच प्लेअफ टक्कर। मध्यम खालको प्रदर्शन गरिरहेको काठमाडौँ गोर्खाजले प्लेअफमा जबरजस्त दावेदारी प्रस्तुत गरेको छ। शुक्रबार चितवन राइनोसलाई पराजित गरेको काठमाडौँको प्लेअफ पुग्ने सम्भावना बढेको छ। प्रतियोगितामा अहिलेसम्म सर्वाधिक 5 खेल खेलिसकेको काठमाडौँले 2 खेल खेल्न बाँकी छ। 5 खेलमा 3 खेलमा जित र 2 खेलमा हारले 6 अङ्क बटुल्दा अङ्क तालिकाको तेस्रो स्थानमा छ। करण केसी कप्तान रहेको काठमाडौँले पहिलो खेलमा जनकपुर विरुद्ध 5 विकेटको जित दर्ता गरेको थियो। दोस्रो खेलमा सुदूरपश्चिमसँग 29 रनको हार तेस्रो खेलमा विराटनगरसँग 5 विकेटको हार, चौथो खेलमा लुम्बिनी लायन्ससँग 22 रनको जित निकाल्दा पाँचौं खेलमा चितवन राइनोससँग 53 रनको जित निकाल्न सफल भएको छ। चितवन राइनोसले 4 खेलमा 2 खेलमा जित र 2 खेलमा हार बेहोर्दै 4 अङ्क बटुलेर तालिकाको चौथो स्थान कब्जा गरेको छ। 3 खेलमा 2 खेलमा हार र 1 खेलमा जितका साथ 2 अङ्क बटुलेको पोखरा एभेन्जर्स अङ्क तालिकाको छैटौं स्थानमा छ। पोखराले 4 खेल खेल्न बाँकी रहँदा प्लेअफको सम्भावना रहन्छ। उता कर्णाली 4 खेलमा 3 खेलमा हार र 1 खेलमा जितसहित 2 अङ्क बटुल्दै अङ्क तालिकाको पाँचौं स्थानमा छ। कर्णालीको प्लेअफ सम्भावना पनि कमजोर बनेको छ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपाली कम्युनिस्ट पार्टीले गर्यो सुदूरपश्चिममा एकता सन्देश सभाको आयोजना। माधव प्रचण्डदेखि भीम रावलले गरे सम्बोधन। ओली विरुद्धको आक्रोशदेखि प्रमुख शक्ति बन्ने दावी।
हिजो विघटन गर्ने, अहिले विघटन भएपछि चुनाव होइन पुनर्स्थापना भन्ने भनेपछि उल्टो।
महाधिवेशनको विवादमा अल्झिएको कंग्रेसमा देउवाको सक्रियता। इतर पक्षीय विशेष महाधिवेशनमै जानेमा केन्द्रित। विवाद सुल्झिन नसके विभाजनसम्मकै खतरा बढ्दै। जेनजी आन्दोलनको सम्मुखमा महाधिवेशनमा जान लागेको एमालेलाई युवा पुस्ता समेट्नुपर्ने चुनौती। महाधिवेशन प्रतिनिधि छनौट शनिबार। चर्चित युवा अनुहार नै छुट्ने खतरा। बिजुलीको चिम लिएर ऊर्जा मन्त्री कुलमान घिसिङ निर्वाचनमा होमिने। उज्यालो नेपाल पार्टीको घोषणा। मङ्सिर 17मा हुँदै कुलमान प्रमुख वक्ता बन्ने पक्का।
उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ।
र एनपीएल दोस्रो संस्करणमा सुदूरपश्चिम र विराटनगर प्लेअफ नजिक। जनकपुर कर्णाली र लुम्बिनीलाई कठिन। शुक्रबारको खेलमा कर्णाली विरुद्ध विराटनगर र चितवन विरुद्ध काठमाडौँको जित। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।